धन्यवाद। अब बत्ती तनका मुझा दे, जरा जरा खाली बत्ती मुझा। धन्यवाद। हमनी के उद्घाटन सत्र चल रहल है और आज के ई यमुनामाई गाउँपालिका के गरिमामय पाँचौं गाउँ सभा के उद्घाटन सत्र पानस में बत्ती जरा के हमनी के कार्यक्रम के प्रमुख अतिथि लगायत हमनी के गाउँपालिका प्रमुख जी से हमनी के कार्यक्रम के उद्घाटन भेल है। धन्यवाद। और अहाँ सबके फेर से अपना अपना स्थान में आसन ग्रहण कर देवे के लेल हार्दिक अनुरोध करे के चाह रहल छी। जी, हमनी के कार्यक्रम भी लम्बा हो चुकल है, गर्मी के भी समय है और हमनी के पास में संकुचित जगह भी है, ऐसे कार्यक्रम के ज़्यादा लंबा हम सब न ले जाइत हुए हम सब आगे बढ़े के चाह रहल छी। और अब के क्रम में जे बहुत ज़्यादा ही छलफल से, बहुत ज़्यादा ही मेहनत से और बीतल 4 वर्ष के सिकाई, यमुनामाई गाउँपालिका में रहल चुनौती सब और अभी के समय सापेक्ष की की कार्यक्रम के जरूरी है, ये पर छलफल करके बजट और ई कार्यक्रम आगामी वर्ष के लेल तैयार भेल है। और यो बजट तथा कार्यक्रम के प्रस्तुति के लेल हमनी के गाउँपा अध्यक्ष आदरणीय श्री प्रसाद मुखिया जी के बजट तथा नीति कार्यक्रम के जे ब्रीफकेस है ओकरा खोल देवे के लेल हार्दिक अनुरोध करे के चाह रहल छी। ओकरा बाद हमरा सबके नीति तथा कार्यक्रम प्रस्तुतिकरण के कार्यक्रम रहल है और एकरा सीधा कऽ के फोटो जी। जी, धन्यवाद। कृपया जोरदार ताली से। यही में बंद है आगे साल के नीति कार्यक्रम और बजट जे कुछ ही देर में हमनी के मेयर साहब आदरणीय श्री प्रसाद मुखिया जी के प्रस्तुतिकरण, एक बाद आगामी वर्ष, आर्थिक वर्ष यानी कि 2078-69 के नीति तथा कार्यक्रम प्रस्तुतिकरण के लेल गाउँपा अध्यक्ष श्री प्रसाद मुखिया जी के हम आमंत्रित करे के चाह रहल छी। और कृपया सब आदमी ध्यानपूर्वक ई कार्यक्रम के सुनल जाए। लगभग 80 से ऊपर कार्यक्रम हम सब एहि साल में एहिमे समेटे के प्रयास कयले छी और ई बहुत अच्छा अच्छा नीति सब भी बहुत एक हफ्ता से लगभग 10 गो ड्राफ्ट भेल होई और विभिन्न मंथन के बावजूद हम सब फाइनल ड्राफ्ट में पुगल छी। कृपया सब आदमी शांतपूर्वक आगे साल के आगामी वर्ष के नीति तथा कार्यक्रम सुने के लेल हार्दिक अनुरोध करे के चाह रहल छी। ओकरा साथे साथे
यमुनामाई गाउँपालिका के और मधेश में युवा के रूप में चर्चित नेता हमनी के समीर भट्टराई जी, मंच में आसीन हमनी के उपमेयर गीता मैडम जी, हमनी के निमित्त प्रमुख प्रशासकीय अधिकृत मुकेश रामश्रेष्ठ यादव जी, वडा नंबर 1 के वडा अध्यक्ष नन्दलाल यादव जी, वडा नंबर 2 के श्रद्धेय अभिभावक हमनी के सौरभलाल यादव जी, 3 के शेख अलियास जी, 4 के हमनी के युवा नेता चेतन यादव, अश्विनी राय यादव जी, 5 के रहमत आलम राखी जी और हमनी के कार्यपालिका सदस्य, सभा के सदस्य, संपूर्ण अतिथिगण और मित्र, पत्रकार मित्रगण और सुरक्षा निकायका कर्मीहरू और उपस्थित संपूर्ण महानुभाव में यमुनामाई गाउँपालिका के तरफ से और व्यक्तिगत तरफ से नमस्कार, अभिवादन। सबसे पहिले आइ हमनी के नीति कार्यक्रम प्रस्तुत करे जा रहल छी कि ई नीति कार्यक्रम कमती में ई जनता के आइ भविष्य हमनी के निर्धारण करे जा रहल छी। जौन जनता हमनी के आशा लगा के जे हमनी के वोट देलक, निरंतर हमनी के नीति कार्यक्रम बना के वो जनता के लेल हमनी के काम करते आयल छी। ते आगामी दिन में भी दृढ़ता के साथ में हमनी के काम करे के लेल वो प्रतिबद्धता जे पत्र है, आइ यहाँ के बीच में वाचन करे जा रहल छी।
गाउँसभाका सदस्यज्यूहरू, विषयगत शाखाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, गाउँपालिकाका कर्मचारी साथीहरू तथा अन्य उपस्थित महानुभावहरू, सङ्घीयताको सफल कार्यान्वयनसँगै दीर्घकालीन सोच र लक्ष्यका साथ यमुनामाई गाउँपालिकाको आगामी आर्थिक वर्ष 78-69 को नीति तथा कार्यक्रम यस गरिमामय गाउँसभामा प्रस्तुत गर्न पाउँदा मैले आफैलाई गर्व महसुस गरेको छु। बलिदानीपूर्ण सशस्त्र जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न लोकतान्त्रिक आन्दोलनहरूबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनामा आफ्नो ज्यान न्योछावर गर्नुभएका सम्पूर्ण वीर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। कोभिड-19 को महामारीको कारण गत आर्थिक वर्षदेखि नै नेपाल लगायत विश्वमा नै आर्थिक गतिविधि ह्रास आएको भए पनि विकास निर्माणको अधिकांश कार्यक्रमहरू सम्पन्न गरिएको छ। यसमध्ये निम्न उपलब्धिहरू के के छन्, यसको बारेमा म प्रस्तुत गर्न गइराखेको छु। उपलब्धिहरू: गरिब तथा दलित वर्गहरू घर परिवारहरूलाई सुरक्षित प्रमुख आवासको रूपमा नामाकरण गरी मैले त्यसलाई निरन्तरताको लागि निर्माण पनि गरेको छु, त्यसलाई निरन्तरता पनि दिनेछु। यस गापा अन्तर्गत 5वटै वडाहरूमा नयाँ सडक तथा विस्तार गरिएको छ। यस क्षेत्रमा सडक तथा नालाहरू बिग्रे भत्किएका र स्थानीयवासीहरूको हिँडडुल गर्न कठिन भइरहेको तथा दुर्घटना हुने सम्भावना रहेको सडकहरूमा तीव्र रूपले मर्मत सम्भार गरिएको छ। गापा क्षेत्रभित्रको सडक बत्ती व्यवस्थापनलाई प्रभावकारी बनाउन सौर ऊर्जा बत्ती जडान गरिएको छ। गापा क्षेत्रभित्र सामुदायिक विद्यालयहरूको संस्थागत विकासका लागि पूर्वाधार निर्माणको साथ निर्माण गर्ने काम गरिएको छ। यस गत आर्थिक वर्षबाट सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणालीमा वितरण गर्ने कार्यको निरन्तरता दिने व्यवस्था गरिएको छ। गापाभित्र धार्मिक तथा प्रकृति क्षेत्रको पहिचान एवं पूर्वाधार निर्माण भएको छ। महिला सचेतना अभिवृद्धि भई महिलाहरूमा सामाजिक सचेतना अभिवृद्धि भएको छ। प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम निरन्तरता दिँदै हालसम्म 352 युवाहरूको रोजगारीको अवसर प्राप्त गरेको छ। यस गापाका 5वटै वडाहरूमा विद्यालयको पूर्वाधार तथा संरचनाहरू निर्माण भई शैक्षिक गुणस्तरको अभिवृद्धि गर्न मद्दत पुगेको छ। विद्यालयहरूको भौतिक पूर्वाधार तथा सरोकारबारहरूको जवाबदेहिता बढेको छ। महिला, वृद्ध तथा सशक्त स्वास्थ्य सेवा उपलब्ध बढेको छ। स्वच्छ खानेपानी सेवा उपलब्धका लागि 327 खानेपानीको हाते जडान तथा विस्तार कार्यको आम नागरिकको स्वच्छ तथा स्वस्थ खानेपानीको पहुँच भएको छ। विद्यमान स्वास्थ्य चौकीहरूलाई आधुनिक उपकरण तथा औषधि खरिद गर्नुका साथै स्वास्थ्य सेवामा थप सुदृढीकरणका लागि बर्थिङ सेन्टर सञ्चालन कार्यलाई थप व्यवस्थित भई आम नागरिकको पहुँच भएको तथा स्वास्थ्य चौकीहरूको उन्नतिमा जोड दिइएको छ। यस चालु आर्थिक वर्षमा 5वटै वडामा 5वटा सामुदायिक भवन निर्माण कार्य सम्पन्न भएको छ। हाल विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि स्वास्थ्य सामग्री व्यवस्थापन, कोभिड अस्पताल सञ्चालन लगायतको कार्य गरिएको छ। कोभिड-19 को महामारीबाट स्वदेश तथा विदेश ज्यान गुमाएका नेपाली नागरिक र विदेशी नागरिकको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। यस सङ्कटको घडीमा आफ्नो ज्यानको जोखिमलाई परवाह नगरी मानवीय सेवामा समर्पित चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी र सरसफाइकर्मी र एम्बुलेन्स चालक लगायतका क्षेत्रमा अहोरात्र सेवा र सम्पूर्ण राष्ट्रसेवक, जनप्रतिनिधि एवं सामाजिक सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यमुनामाई गाउँपालिकाका आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम नेपालको संविधान र नेपाल सरकारको आर्थिक नीति र नेपाल सरकारको आवधिक योजना तथा दीर्घकालीन क्षेत्रगत नीतिहरू र दिगो विकासका लक्ष्य लगायतका नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धता, कोभिड-19 ले गरेका प्रभाव न्यूनीकरण र चालु आर्थिक वर्षमा सङ्घीय तथा प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमको दिगो विकासका लक्ष्य अन्तर्गत स्थानीय प्राथमिकताहरू तय गर्दै सोको हासिल गर्न अग्रसरता रहेको छ। यो नीति तथा कार्यक्रमलाई कोभिड-19 को महामारीले यस गाउँपालिकाको आर्थिक गतिविधिलाई ल्याएको ह्रास र जोखिम न्यूनीकरण गर्न प्रभावित जनतालाई सहयोग प्रदान गर्न तथा महामारी र सो कारणले यस पालिकाभरि लगाइएको पूर्ण तथा आंशिक बन्द जिल्ला गरेको समस्यालाई समावेश गरी अर्थतन्त्रलाई पुनः कार्यलाई निरन्तरता र धुलो रहित गाउँपालिका घोषणा गर्न लागि यस ग्यास सिलिन्डर र चुलो वितरण, स्वास्थ्य संस्था सुदृढीकरण गर्नका लागि वार्ड नम्बर 1 देखि 1, 2 र 3 मा स्वास्थ्य संस्था भवन निर्माण, एम्बुलेन्स खरिद तथा सञ्चालन तथा रोजगार सम्वर्धन लगायतका कार्यहरू अवलम्बन गर्ने रणनीति तथा कार्यक्रमहरू समावेश गरिएको छ। उपस्थित महानुभावहरू, बदलिँदो परिस्थितिसँगै जनताको विकासप्रतिको उच्च आकांक्षा न्यायिक रूपमा सम्बोधन गर्न यस यमुनामाई गाउँपालिका दिगो विकास र समृद्धिका लागि राष्ट्रियता, लोकतन्त्र र कानुनी शासनलाई आत्मसात गर्दै शान्ति र स्थिरताका साथै जनताद्वारा जनताका लागि जनताको शासन भन्ने मूल सिद्धान्तका आधारमा यमुनामाई गाउँपालिकाको विकास र समृद्धिलाई यथार्थमा परिणत गर्नका निम्ति आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम निर्माणको क्रममा नेपालको संविधानमा भएका व्यवस्थापन तथा संविधानको अनुसूची 8 र 9 अनुसार एकर अधिकार र साझा अधिकारको सूचीमा भागमा व्यवस्था योजना दिगो विकासका लक्ष्यहरू र स्थानीय सरकारका सञ्चालन ऐन 2074 अर्थ मन्त्रालयबाट प्राप्त मार्गदर्शन र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट समय समयमा जारी भएको मार्गदर्शन तथा परिपत्रहरू मन्त्रालयबाट प्राप्त गाउँपालिकाको बजेट तर्जुमा निर्देशन र 2074 गाउँ कार्यपालिकाबाट गठित विभिन्न विषयगत समिति र राजस्व परामर्श समिति समेतबाट प्राप्त सुझावहरूका आधारमा सम्भव भए पक्षमा जनचाहनालाई समेट्ने गरी यो नीति तथा कार्यक्रम तयार गरिएको छ। सदस्य महोदयहरू, म अब नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। कोभिड-19 को महामारीले सिर्जित जनस्वास्थ्य सम्बन्धित जोखिम काम गर्न स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गरी आवश्यक अनुसार सञ्चालन कोभिड अस्पतालमा गुणस्तरयुक्त आइसोलेसन केन्द्र निर्माण कार्यलाई निरन्तरता दिएको छ। साथै आवश्यक अनुसार अन्य वडाहरूमा समेत क्वारेन्टाइन केन्द्रको स्थापना गर्नेछ। कोभिड-19 महामारी रोग नियन्त्रणका लागि ऱ्यापिड रेस्पोन्स आरआरटी गठन गरी आवश्यकता अनुसार परिचालन गर्ने कार्यमा निरन्तरता दिनेछ। कोभिड-19 को महामारी नियन्त्रण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री तथा उपकरणको खरिद र सर्वसुलभ उपलब्धतामा जोड दिएको छ। सो कार्यलाई थप निरन्तरता दिनेछ। साथै सङ्क्रमण बढी देखिएको गाउँ, टोल तथा बस्तीहरूमा 100% PCR एवं एन्टिजेन परीक्षण पठाइनेछ। कोभिडको प्रभावलाई न्यूनीकरण गर्न सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी कोभिड विरुद्धको खोपको व्यवस्थापन नगरी सम्पूर्ण यमुनामाईवासीहरूलाई खोपको सुविधा उपलब्ध गराइनेछ। नेपाल सरकारको नीति अनुसार नै गाउँपालिकाभित्र 15 शैय्या अस्पताल निर्माणका लागि जग्गा खरिद गरी निर्माण गर्नेछ। साथसाथै स्वास्थ्य संस्थाहरूको भौतिक सुधार गरी एक्सरे, ECG, ultrasound lab लगायतका स्वास्थ्य सुविधा सहज र पहुँच योग्य बनाइनेछ। वडा नम्बर 1, 2 र 3 मा स्वास्थ्य संस्था निर्माण तथा बर्थिङ सेन्टरहरूमा प्रयोगशाला स्थापना गर्दै हाल सञ्चालनमा रहेका प्रयोगशालाहरूलाई समेत सुधार गर्दै लग्नेछ। बर्थिङ सेन्टरमा प्रयोगशाला सञ्चालनका लागि ल्याब एसिस्टेन्ट भर्ना प्रक्रिया अगाडि बढाएको छ, सो कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिका क्षेत्रमा स्थायी रूपमा बसोबास गर्दै सबै जात जातिका विपन्न वर्गका समुदायलाई लक्षित गरी सुरक्षित मातृत्व कार्यक्रमलाई प्रभावकारी बनाउन स्थानीय स्वास्थ्य संस्थालाई कम्तीमा 4 पटक गर्भ जाँच गराई तथा सुरक्षित मातृत्व कार्यक्रम सञ्चालन भएको स्वास्थ्य संस्था सुत्केरी गराएको र 35 दिनभित्रमा सम्बन्धित वडा कार्यालयमा बच्चाको जन्मदर्ता गराउने आमालाई प्रोत्साहन स्वरूप 1000 मात्र गाउँपालिकाले स्वास्थ्य शाखा मार्फत उपलब्ध गराउने नीति लिएको छ। स्वास्थ्य तथा व्यक्तिगत सरसफाई कार्यक्रम अन्तर्गत विद्यालयमा अध्ययनरत रजस्वला सुरु भइसकेको बालिकाहरूको तथ्याङ्क सङ्कलन गरी निःशुल्क सुरक्षित प्याड वितरणका लागि आवश्यक उपकरण सहितको सुरक्षित प्याड कर्नरको स्थापना गर्नेछ। आपतकालीन उद्धार तथा बिरामी बोक्नको लागि आवश्यक उपकरण र दक्ष जनशक्ति सहितको एम्बुलेन्सको व्यवस्था गर्नेछ। प्राकृतिक आयुर्वेदिक चिकित्सा पद्धति र युनानी चिकित्सा पद्धतिलाई पनि एकीकृत रूपमा सञ्चालन गर्ने नीति लिनेछ। गाउँपालिकाको 5वटै वडाहरूमा योग शिविर सञ्चालन गर्नेछ। राजपुर तुलसी आयुर्वेदिक औषधालयको जग्गा खरिद एवं औषधालयमा पञ्चकर्म, झार सूत्र लगायतका सेवा विस्तार गर्नेछ। साथै एक घर 5 जडीबुटी लगाउने कार्यक्रम सञ्चालन गर्नेछ। गाउँपालिकाका क्षेत्रभित्र रहेका स्वास्थ्य चौकीहरू मार्फत प्रत्येक वडाका विद्यालयहरूमा कम्तीमा वर्षको एक पटक शिविर सञ्चालन गरी बालबालिकाहरूको स्वास्थ्य जाँच गरी कुपोषित बालबालिकाहरूलाई अस्पतालमा उपचारका लागि समन्वय गर्नेछ। कुपोषणबाट ग्रसित महिला तथा बालबालिकाहरूलाई लागि बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिँदै सन्तुलित पोषण र विविधतायुक्त खाने कुरा खानको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने पालिकालाई कुपोषण मुक्त गाउँपालिका बनाउने अभियानलाई निरन्तरता दिनेछ। अब शिक्षा तथा सामाजिक विकासतर्फ मानव संसाधन विकासको मुख्य आधार नै शिक्षा शैक्षिक गुणस्तर भएको हुँदा यमुनामाई गाउँपालिकाभित्र शिक्षा क्षेत्रको विकासका लागि गाउँ शिक्षा गुरु योजना निर्माण तथा शैक्षिक सुधार कार्यक्रमको सञ्चालन गर्नेछ। सामुदायिक विद्यालयको स्तर वृद्धि गरी विद्यालयमा 100% विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन ल्याइनेछ। त्यसै गरी विद्यालयहरूमा स्थानीय पाठ्यक्रम निर्माणका लागि आवश्यक छलफल चलाइनेछ। साथै जातीय र बहुमूल्यताको आधारमा सामुदायिक विद्यालयहरूमा मातृभाषाको शिक्षाको पठन पाठनको सम्बन्धित व्यवस्था मिलाइनेछ। विद्यालय स्तरमा कम्प्युटर शिक्षालाई प्रोत्साहित गर्न सामुदायिक विद्यालयहरूमा सोलर प्यानल जडान गर्नुको साथै कम्प्युटर ल्याबलाई सुदृढीकरण गर्नेछ। विद्यालयहरूलाई पूर्वाधार मैत्री विद्यालय बनाउन बाल मैत्री कक्षा कोठा, छात्रा शौचालय, खेल मैदान तथा इन्टरनेटको सुविधा तथा पुस्तकालय स्थापना कार्यलाई निरन्तरता दिनेछ। प्राविधिक शिक्षालाई जोड दिँदै दक्ष जनशक्ति उत्पादन गर्न शैक्षिक संस्थाहरूमा समन्वय गरी अगाडि बढाइनेछ। साथै सञ्चालित प्राविधिक शिक्षालयमा आवश्यक अनुसारको औजार र उपकरणहरूको व्यवस्थापन गर्नेछ। त्यसै गरी सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउन यमुनामाई गाउँपालिकाका क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूलाई भौतिक निर्माणका आवश्यक सहयोग गर्नेछ। साथै केही निश्चित विद्यालय छनौट गरी विद्यालय वातावरण प्रवर्धन कार्यक्रम नमुनाको रूपमा लागू गर्नेछ।
आगामी दिनहरूमा गाउँपालिकाका क्षेत्रमा रहेका सबै विद्यालयका विद्यार्थीहरू तथा अभिभावक समेतलाई सरसफाइ कार्यमा एकजुट गराई गाउँलाई सफा बनाउन विद्यालय मार्फत विद्यार्थी, विद्यार्थी मार्फत अभिभावक भन्ने मूल नारालाई आम गाउँपालिका वासीलाई पूर्ण सरसफाइको अभियानलाई क्रियाशील गराउने नीति लिएको छ। सामुदायिक विद्यालयहरूमा समयानुकूल प्रविधिको माध्यमबाट शिक्षा प्रदान गर्नका लागि आगामी आर्थिक वर्ष 78/79बाट क्रमशः सञ्चालन गर्नेछ। सबै सामुदायिक विद्यालयमा समयको माग अनुसार अङ्ग्रेजी माध्यमको शिक्षालाई बाल कक्षाबाट नै प्राथमिकतामा राखी सञ्चालन गर्न नीतिलाई निरन्तरता दिनेछ। सबै सामुदायिक विद्यालयहरूमा चौमासिक प्रगति समीक्षा कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिकाका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरू बीच अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने नीति लिइनेछ। विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी मिलान गर्ने गराउने कार्यमा जोड दिई विद्यालयमा आवश्यक र अत्युत्य आधारमा शिक्षक दरबन्दी थप गरी सो कार्यका लागि निश्चित अनुदान उपलब्ध गराइनेछ। सम्बन्धित निकायसँग समन्वय गरी निजी विद्यालय र सामुदायिक विद्यालयको पाठ्यक्रममा एकरूपता कायम गर्न पहल गर्नेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री, बाल मैत्री बनाउने कुरामा अनिवार्य गराइनेछ। हरेक विद्यालयहरूमा स्वच्छ पिउने पानीको व्यवस्था अनिवार्य गराइनेछ। विद्यालयमा अध्ययनरत नर्सरी कक्षादेखि 5 कक्षासम्म बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था मिलाउन पहल गर्नेछ। विद्यालय स्तरीय खेलकुदका प्रतियोगितामा गराइनेछ। खेलकुदमा आवश्यक बनाउन र उत्कृष्ट छनौट गर्न फुटबल र क्रिकेट खेललाई प्राथमिकता राखी वडागत र युवा युवतीहरूलाई छनौटको आधारमा समावेश गराई लिग सञ्चालन गर्नेछ। अब रोजगारी प्रवर्धनतर्फ संविधानले प्रत्याभूत गरेका अधिकारको अधिकतम उपयोग गर्दै एक घर एक रोजगारको नीति अवलम्बन गर्नेछ। कोभिड-19 का कारण रोजगारी गुमाएका युवाहरूका लागि अध्यक्ष रोजगार कार्यक्रम सञ्चालन गर्नेछ। कृषि, पशुपालन, उद्योग व्यवसाय खट्ने किसान मजदुरहरूलाई स्वरोजगार बनाउन अधिकतम प्रयास गर्नेछ। रोजगार, विपणन र कृषि लगायतका क्षेत्रमा काम गर्ने मजदुरहरूको अवस्था र आवश्यकतालाई मध्यनजर गर्दै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत रोजगारीको अवसर प्रदान गर्नेछ। दलित, विपन्न वर्ग, असहाय तथा एकल महिलाहरूलाई गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई निरन्तरता दिँदै सिप विकास मार्फत सबल र सक्षम जनशक्ति तयार गर्दै व्यावसायिक वातावरण तयार पारी रोजगारीको अवसर सिर्जना गर्नेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई रोजगारीको अवसर प्रदान गर्नका लागि गाउँपालिकाबाट निर्माण सामग्री तथा औजार उपकरणहरूको व्यवस्था गरी नगद साझेदारीमा प्रभावकारी योजनाहरू सञ्चालन गर्नेछ। रोजगार सेवा केन्द्रलाई थप सुदृढीकरण गरी रोजगार सूचना केन्द्रको रूपमा स्थापना गर्नेछ। वैदेशिक रोजगारबाट फर्किएका तथा विदेश पलायन हुने युवाहरूका लागि स्थानीय स्तरमा नै रोजगारीको अवसर उपलब्ध गराउन युवा तथा महिला लक्षित छोटो तथा लामो अवधिको सिप विकास तालिम कार्यक्रमहरू सञ्चालन गर्नेछ र युवा लक्षित सिप विकास तालिम तथा व्यावसायिक तालिमहरूलाई निरन्तरता दिनेछ। गाउँपालिका अध्यक्ष उद्यमशीलता विकास कार्यक्रमको सञ्चालनको लागि आवश्यक अध्ययन तथा कार्यविधि तयार स्थानीय स्रोत सामग्रीको परिचालन गरी नयाँ उद्यम सिर्जना गर्ने तथा उद्यम संलग्नतामा लागि स्तरोन्नति गर्ने कार्यको थालनी गर्नेछ। यस कार्यक्रमलाई सही परिवारलाई प्राथमिकतामा राखी रोजगारी प्रदान गर्नेछ। पूर्वाधार विकासतर्फ बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 मा व्यवस्था भए बमोजिम घरमा सेफ्टी ट्याङ्की निर्माण र जडान भएका तथा तोकिएको सडक क्षेत्र अधिकारको जग्गा पुग्ने गरी सडकको चौडाइ भए पश्चात मात्र घरलाई निर्माण सम्पन्न प्रमाणपत्र दिने व्यवस्था कडाइका साथ लागू गर्नेछ। गाउँपालिका क्षेत्रमा नयाँ निर्माण हुने भवनहरूको हकमा नेपाल सरकारबाट स्वीकृत बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 अनुसार हुने गरी घर नक्सा पास सुचारू गर्ने तथा उक्त मापदण्ड लागू हुनुभन्दा अगाडि निर्माण सम्पन्न भएका भवनहरूको हकमा अभिलेख प्रयोजनका निम्ति नेपाल सरकार तथा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट जारी परिपत्र अनुसार हुने गरी तोकिएको दस्तुर लिई घर नक्सा पास गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सडकहरूलाई क्रमागत रूपमा ढलान तथा कालो कङ्क्रिट गर्ने कार्यलाई विशेष प्राथमिकतामा राखी निर्माण कार्यलाई निरन्तरता दिँदै धुलोरहित गाउँपालिकाको रूपमा यसै आर्थिक वर्ष 78-79 मा घोषित गर्नेछ। सडकको मर्मत, सुधार तथा स्तरोन्नति कार्य गर्न मर्मत सम्भार कोषको स्थापनाका लागि आवश्यक रकम विनियोजन, यसका लागि गाउँ स्तरीय वार्षिक सडक मर्मत योजना निर्माण गर्नेछ। गाउँपालिकाभित्र सडकहरूको सडक मापदण्ड बमोजिम सीमाङ्कन गरी सङ्केत चिन्हहरू राख्ने कार्यको थालनी गर्नेछ। गरिब, दलित एवं विपन्न परिवारको पहिचान गरी गाउँपालिकाका प्रमुख जनता आवास साझेदारी विकास कार्यक्रम गरिएको छ। यस कार्यक्रमलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। सुशान्त वातावरण, तालिम, गोष्ठी, सभा, कार्यशाला सञ्चालनका लागि गाउँ कार्यपालिकाका कार्यालयको नयाँ भवनको माथि आवश्यक औजार, उपकरण तथा फर्निचर र फर्निचरसँग सहितको सभाकक्षको निर्माण गरी सञ्चालनमा ल्याइनेछ। अब कृषि तथा पशु विकासतर्फ दिगो कृषि प्रणालीलाई संवर्धन गर्न 3 वर्षे रणनीति योजना तयार गरिएको छ। कृषकहरूको मागको आधारमा बेमौसमी तरकारी खेती तथा व्यावसायिक खेती प्रणालीलाई अवलम्बन गर्दै लग्नेछ। कृषि तथा सिँचाइ क्षेत्रमा समग्र विकासका लागि कृषि सहकारी संस्था निर्माण, अर्ग्यानिक कृषि उत्पादन, जडीबुटी खेती, बिउ बिजन किट वितरण तथा सतह र भूमिगत सिँचाइको प्रवर्धन गर्नका लागि कृषि तथा सिँचाइ कार्यालय लगायत अन्य सरोकारवाला निकायहरूसँग समन्वय गरी कृषक समूहहरूलाई प्रोत्साहन गर्नेछ। कृषिमा उन्नति। यमुनामाई गाउँपालिकाको समुन्नति भन्ने नारा आधारित रही यमुनामाई गाउँपालिकाले कृषि क्षेत्रमा व्यावसायिक, आत्मनिर्भर तथा प्रमुख आय स्रोतको रूपमा विकास गर्ने गरी प्राथमिकतामा राख्ने नीति लिएको छ। यमुनामाई गाउँपालिकाको गरिब तथा विपन्न कृषकहरूलाई प्राथमिकतामा राखी आवश्यक अनुसारको कृषि औजार तथा बिउ बिजन उपलब्ध गराउँदै आएको नीतिलाई निरन्तरता दिनेछ। पशु बिमा र कृषि बिमालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सहजीकरण गर्नेछ। वर्षैदेखि ठप रहेको कृषि उपज सङ्कलन केन्द्रलाई सञ्चालनमा ल्याई कृषि बजारीकरणलाई विस्तार गर्नेछ। साथै कृषक वर्गको मल, खाद्य तथा बिउ बिजनमा सहज पहुँच कायम गर्न अनुदान, आंशिक अनुदान तथा सहुलियत दरमा मल, खाद तथा बिउ बिजन तथा आधुनिकीकरण औजारको उपकरण उपलब्धताको आवश्यकता मिलाइनेछ। गाउँपालिकामा उत्पादित दुध पदार्थ, खाद्य पदार्थ, तरकारी, फलफुल लगायतका नगदे बाली उत्पादनहरूको बजारमा निकासी गर्न पहुँच वृद्धि गर्दै आन्तरिक बजार विस्तारका लागि जोड दिइनेछ। साथै उत्पादित कृषिजन्य वस्तुहरूलाई भण्डारण तथा बिक्री वितरणका लागि कृषि उपज सङ्कलन केन्द्रलाई व्यवस्थित गर्नेछ। पशु पक्षी पालन र कृषि व्यवसायीकरण गर्न चाहने किसानहरूलाई ज्ञान, सिप, प्रविधि र सहयोग प्रदान गर्नेछ तथा कृषि र पशु पकेट विकास कार्यक्रमलाई प्रोत्साहन गर्नेछ। धान उत्पादन, दुध उत्पादनमा किसानहरूलाई प्रोत्साहन गर्नेछ। कृषि सहकारीहरूलाई उल्लेखित कार्य गराउनका लागि प्रोत्साहन गर्नेछ। विदेश पलायन भएका युवाहरूलाई कृषिमा आकर्षित गरी रोजगारीको अवसर सिर्जना गर्दै स्वरोजगार तथा आत्मनिर्भर बनाउन कृषिमा यान्त्रिकीकरण कार्यलाई प्रवर्धन गर्नेछ। आफ्नो लागि आफै उत्पादन गरौँ, तरकारी आत्मनिर्भरता बनाऊ र एक घर एक करेसाबारी भन्ने नाराका साथ तरकारीमा आत्मनिर्भरता हुन आवश्यक नीति तय गरिएको छ। आम यमुनामाई गाउँपालिकावासीहरूलाई स्वच्छ माछा मासु उपभोग गर्ने वातावरणको सुविधा प्रदान गर्नका लागि पशु वधशाला र मासु जाँच गर्ने ऐन 2075 को कार्यान्वयन गर्न आवश्यक पहल गर्ने नीति लिएको छ। साथै मासु व्यवसायीहरूले गाउँपालिकाले तोकेको स्थानमा मात्रै मासुको कारोबार गर्नको लागि प्रोत्साहन गर्नेछ। कृषि उत्पादनको क्षेत्रमा गाउँपालिका आफैले निश्चित स्थानको छनौट गरी सामूहिक कृषि व्यवसाय सञ्चालन गराई रोजगारको सिर्जना गर्नेछ। विपद व्यवस्थापन र वातावरण संरक्षणतर्फ आगलागीबाट हुने क्षतिबाट प्रारम्भिक रूपमै नियन्त्रण गर्न गाउँपालिका कार्यालय, वडा कार्यालयहरूमा तथा गाउँपालिका क्षेत्रमा रहेका पसल तथा उद्योगहरूमा फायर एक्सिडेन्ट अनुसार राख्न उद्योग वाणिज्य सङ्घ रौतहटसँग सहकार्य गर्ने छ। साथै दमकलको समेत व्यवस्थापनका लागि पहल गर्नेछ। गाउँपालिकालाई धुलोमुक्त सडक निर्माणको लागि गाउँपालिका क्षेत्रभित्रका मुख्य तथा सहायक सडकहरूलाई कालोपत्रे तथा ढलान कार्यलाई निरन्तरता दिँदै धुलोमुक्त गाउँपालिका बनाउने अभियानलाई निरन्तरता दिनेछ। साथै धुवामुक्त गाउँपालिका बनाउने अभियानलाई निरन्तरता दिँदै दलित वर्गलाई ग्यास सिलिन्डर तथा चुल्हा वितरणका लागि वैकल्पिक ऊर्जा प्रबन्धनका लागि गोबर ग्यास तथा सोलर कम्पनीसँगको कार्यान्वयन अनुदानका लागि पहल गर्नेछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन स्थानीय विपद तथा जलवायु उत्थानशीलता समिति मार्फत गाउँपालिकाको स्तरीय विपद तथा पूर्व तयारी तथा प्रतिकार्य योजना अद्यावधि गर्नेछ। बाढी प्रभावित क्षेत्रमा जनताको तत्काल उद्धार गर्नका लागि लाइफ ज्याकेट, डोरी, डुङ्गा आदि खरिद गरी सुरक्षा निकाय तथा जिल्ला जैविक प्रकोप उद्धार समितिसँग समन्वय गरी तयारी अवस्थामा रहने तथा स्थानीय स्तरमा नै उद्धार कार्यदल, प्राथमिक उपचार कार्यदल, सूचना तथा सञ्चार कार्यदल र सूचना सङ्कलन तथा राहत व्यवस्थापन कार्यदल गठन गर्नेछ। गाउँपालिकामा विपद व्यवस्थापन र राहतका लागि विनियोजित कोषलाई सामाजिक सहयोगको रूपमा पनि प्रयोग गर्नेछ। विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गरी विपद न्यूनीकरणको लागि आवश्यक कार्यहरू गर्नेछ। खोला किनारमा बाढीको कटानलाई रोकथाम गर्न उपयुक्त वृक्षारोपण गर्नेछ। गाउँपालिका क्षेत्रभित्र रहेको वन क्षेत्रको संरक्षण, पार्क निर्माण तथा वन क्षेत्रसँग सम्बन्धित आय आर्जनका क्रियाकलापहरू सञ्चालन गर्न सम्बन्धित निकाय सरकारबाट आवश्यक सहकार्य गर्नेछ। गाउँपालिका भित्रमा सडकका दुवै किनारमा रुखे बिरुवा रोप्ने नीति अवलम्बन गर्नेछ। गाउँ क्षेत्र फोहोर व्यवस्थापन कार्यलाई प्रभावकारी बनाइनेछ। वडा समिति, बाल क्लब र यस गाउँपालिकाको अगुवाईमा पूर्ण सरसफाई कार्यक्रम सञ्चालन गरी गाउँपालिकाका पूर्ण सरसफाई गाउँपालिका घोषणा गर्नेछ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँगको सहकार्यमा हुन सक्ने लोड सेडिङबाट गाउँवासीलाई राहत दिनका लागि गाउँ मुख्य मुख्य सार्वजनिक स्थलहरूमा सौर्य सडक बत्ती जडान गर्न पहल गर्ने तथा विपन्न वर्गको आर्थिक अवस्थामा सुधार गर्न तथा वातावरण स्वच्छ बनाउन सुधारिएको चुलो, सौर्य टङ्की, गोबर ग्यास जस्ता नवीकरणीय ऊर्जाको स्रोतमा पहिचान तथा परिचालन गर्न नीति लिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका साना उद्योगबाट निस्किने फोहोर तथा धुलो र स्वास्थ्य प्रतिकूल असर पर्ने सबै खाले प्रदूषणलाई न्यूनीकरण गर्नका लागि उद्यमी, व्यवसायी तथा अन्य सरोकारवालाहरूसँग समय समयमा छलफल तथा अन्तर्क्रिया गर्न नीति लिनेछ। गाउँ क्षेत्रमा रहेका पोखरी, जलाशय, खानेपानी मुहानहरूको संरक्षण र संवर्धन गर्दै सदुपयोगी गर्नेछ। भूकम्प प्रतिरोधी भवन निर्माणमा संलग्न दक्ष र अदक्ष निर्माण कर्मीहरूलाई तालिम सञ्चालन गर्न नेपाल भूकम्प प्रविधि समाजसँग आवश्यक समन्वय गर्नेछ। अब तपाईहरूको समक्ष अब सामाजिक विकासतर्फ नीति तथा कार्यक्रम विनियोजन गरेको छु। लक्षित समूह कार्यक्रम अन्तर्गत महिला विरुद्धको लैङ्गिक तथा घरेलु हिंसा र महिला हक हित, बाल अधिकार तथा बाल विवाह उन्मूलन तथा क्षमता अभिवृद्धिका लागि सिप विकास कार्यक्रम र गृह महिलाको लागि वातावरणीय मैत्री सचेतना कार्यक्रम जस्ता विभिन्न कार्यक्रम सञ्चालन गर्नेछ। ज्येष्ठ नागरिक, एकल महिला, शहीद परिवार, महिला स्वयंसेविकालाई सम्मान गर्नेछ। गाउँपालिका क्षेत्रभित्र हिंसालाई न्यूनीकरण गर्नको लागि व्यवस्थित तथा खुला रूपमा मद्यपान, धुम्रपान लगायतका वस्तुहरू बेचबिखन तथा सेवनलाई न्यूनीकरण गर्दै लगिनेछ। यमुनामाई गाउँ क्षेत्रभित्र सञ्चालन हुने सबै प्रकृतिका कार्यक्रमहरूलाई लैङ्गिक समानता र सामाजिक समावेशीकरणको नीति अवलम्बन गर्ने नीतिलाई प्राथमिकता दिनेछ। गाउँपालिका क्षेत्रभित्र हुने वा भइरहेको लागु औषध दुर्व्यसनीकरण विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र आवश्यकताको आधारमा सुधार केन्द्र स्थापनामा जोड दिनेछ। सूचना सञ्चार तथा सुशासनतर्फ पनि नीति कार्यक्रम बनाएको छु। गाउँपालिका क्षेत्रमा रहेका ब्याङ्क तथा वित्तीय संस्थागत संस्थान तथा सहकारी संस्था आदिलाई समय समयमा लोक कल्याणकारी कार्यका लागि परिचालन गर्न नीति लिएको छ। यस गाउँपालिकामा आवश्यकता अनुसार कर्मचारी भर्ना गर्नेछ। सहज रूपमा सूचनामा पहुँच कायम गर्न गाउँपालिका क्षेत्रमा मुख्य मुख्य स्थानहरूमा वाइफाई जडान गरी फ्री वाइफाई मुक्त गाउँपालिका घोषणा गर्नेछ। सेवा प्रवाहलाई अझ व्यवस्थित र छिटो रहित र सेवाग्राही मैत्री बनाउन कर्मचारीहरूमा राहत रहरले काम गरौँ, हाँसेर सेवा गरौँ भन्ने भावनाको विकास गर्नेछ। यस गाउँपालिकालाई सुशासन मैत्री गाउँको रूपमा स्थापित गर्नको लागि भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्ने नीति लिएको छ। साथै सबै वडा नागरिक वडापत्र, कर दरबन्दी लगायतका विवरणहरूलाई डिजिटल प्रविधि मार्फत वडावासी तथा गाउँवासीलाई सुनिश्चित गराउने नीति लिएको छ।
गाउँपालिका क्षेत्रभित्र सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूलाई सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई सहज कार्य तथा समन्वय गरी सञ्चालन गर्ने नीति प्राथमिकतामा राखिएको छ। गाउँपालिकाका सबै वडाहरूमा सुझाव पेटिका, नागरिक वडा पत्र, सूचना अधिकारी तथा गुनासो सुन्ने अधिकारीको व्यवस्था गर्नेछ। गाउँपालिका कार्यालयमा सेवा लिन आउने सेवाग्राहीलाई सहज रूपमा सेवा लिनका लागि कार्यालयमा सहायता कक्ष स्थापना गर्नेछ। न्यायिक समिति अन्तर्गत गठित मेलमिलाप केन्द्रहरूलाई तालिमको व्यवस्था गरी नियमअनुसार छिटो छरितो ढङ्गले सेवा प्रदान गर्ने नीति लिनेछ। जनताको हितलाई ध्यानमा राखी कानुन सम्मत, छिटो छरितो, जनमुखी, सेवामुखी, भ्रष्टाचार मुक्त, पारदर्शिता, जवाबदेहिता र सहज सहभागिता र दूरदर्शिता समेतको सिद्धान्तका आधारमा सुशासन कायम गर्ने नीति लिनेछ। जनताको हितलाई ध्यानमा राखी गाउँपालिका तथा वडा कार्यालयहरूबाट सम्पादन हुने सबै कार्यहरू अनलाइनको माध्यमबाट सञ्चालन गर्ने नीति लिनेछ। आवश्यकता अनुसार गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई उपयुक्त तालिमको व्यवस्था सञ्चालन गरी दक्ष बनाउने नीति लिनेछ। गाउँपालिका न्याय समितिको व्यवस्थापन र परिचालन तथा न्याय निरूपण कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। सबल राजस्व प्रशासनतर्फ पनि नीति कार्यक्रम बनाएको छु। गाउँपालिकाको कर प्रशासनलाई करदाता मैत्री बनाउन सोसँग सम्बन्धित क्षेत्रसँग आवश्यक समन्वय गरी करदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नेछ। आगामी आर्थिक वर्ष 78-79 देखि घर बहाल कर सङ्कलन कार्यलाई अघि बढाइनेछ। घर बहाल कर परियोजनाका लागि क्षेत्र निर्धारण गरेर न्यूनतम मासिक दर कायम राखेर राजस्व सङ्कलन गर्नेछ। व्यवसाय कर सङ्कलनका लागि वडा कार्यालयहरूमा व्यवसाय दर्ता गरी व्यवसाय लगत सङ्कलन र व्यवसाय दर्ता अभियान सञ्चालन गर्नेछ। कार्यालयको कामको लागि प्रविधि मैत्री बनाउनका लागि आगामी आर्थिक वर्ष 78-79 को देखि नै जिन्सी राजस्व योजना सम्बन्धी सफ्टवेयर प्रयोगमा ल्याइनेछ। गाउँपालिकालाई आर्थिक विकासमा सक्षम बनाउनका लागि सहकारी र निजी क्षेत्र तथा सहकारी क्षेत्रबीच आवश्यक समन्वय गरी अगाडि बढाइनेछ। पर्यटन विकास तथा संस्कृति प्रवर्धनतर्फ पनि नीति कार्यक्रम बनाएको छु। गाउँमा रहेका धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वका स्थानहरू राजदेवी मन्दिर, भिनकराम मन्दिर तथा यमुना माई मन्दिरलाई साहित्य, कला र सांस्कृतिक रूपमा संरक्षण तथा सम्वर्धन गर्नेछ। मठ मन्दिर तथा धार्मिक क्षेत्रहरूको संरक्षण सम्वर्धन गर्न ऐतिहासिक तथा धार्मिक स्थलहरूको विकासका लागि प्रचार प्रसारमा प्राथमिकता दिई अगाडि बढाउने नीति लिनेछ। यस गाउँपालिकाको छिमेकी गाउँपालिका तथा नगरपालिकामा रहेका पर्यटकीय स्थल, धार्मिक स्थलसम्म आवत जावतको लागि सहज सडक सञ्चालन निर्माणका लागि निरन्तरता दिनेछ। स्थानीय भाषा, कला, साहित्य, संस्कृतिको प्रवर्धनका लागि कार्यक्रमहरू सञ्चालन गर्नेछ। कार्यक्रमहरू सञ्चालन गर्नेछ। अब तपाईहरूको समक्ष यसपालिको, यस सालको 78-79 को आर्थिक विवरणहरू प्रस्तुत गर्न गइराखेको छु। आदरणीय प्रमुख अतिथि, गाउँसभाका सदस्य तथा उपस्थित महानुभावहरू, अब म यमुनामाई गाउँपालिकाका आगामी आर्थिक वर्ष 78-79 को लागि अनुमानित बजेट सारांश विवरण प्रस्तुत गर्न गइराखेको छु। यमुनामाई गाउँपालिकाका आगामी वर्ष 2078-79 का लागि पुँजीगत तर्फ 14,21,35,000, चालु तर्फ 33 करोड 59,67,000 गरी अनुमानित कुल बजेट 47 करोड 81 लाख 2 हजार विनियोजन गरेको छु। अन्तमा विगत गाउँसभाले अख्तियार गरेको नीतिहरूलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्दै लाग्ने नीति लिएको छु। यमुनामाई गाउँपालिकाको पाँचौँ गाउँसभा सम्पन्न गर्न सहयोग पुर्याउने हुने सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण गाउँवासी दाजु दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनहरूमा पनि यहाँहरूले सक्रिय सहभागिता, सकारात्मक सहयोग हुनेछ भन्ने विश्वास पनि राख्दछु। अब अन्तमा उपस्थित हाम्रा सभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, निश्चित रूपमा हाम्रो नीति कार्यक्रममा केही छुट्न गएको होला, तर तपाईँहरूले पनि अब सहयोग गरिदिनु हुने छ भन्ने आशा राख्दै म यो नीति कार्यक्रम अब म यो मञ्चबाट पनि यो सभा हलमा जुन प्रस्तुत गरेको छु, जुन त्रुटिहरू भएको होला त्यसलाई क्षमा प्रार्थीको कामना गर्दै अन्तमा म महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै लेकिन आई सरोठा में 1100-1200 विद्यार्थी के उपस्थिति है। ताई शिक्षा में आमूल परिवर्तन हो रहे। यहाँ स्वास्थ्य में कोनो जगह, कोनो नगरपालिका में दू गो एगो कोविड हॉस्पिटल रहे, अथी क्वारेंटाइन रहे, लेकिन हम यहाँ के स्कूल से लेके मदरसा तक सब में क्वारेंटाइन हमनी के बनैले रही। स्वास्थ्य में अभी के हमनी के कोविड-19 के बेला में कोनो बहुत नगरपालिका, गाउँपालिका कोविड हॉस्पिटल न खोलले है, लेकिन यमुनामाई कोविड हॉस्पिटल संचालन कर रहल है। 10 मतलब डॉक्टर के राख के कोविड हॉस्पिटल अथी कर रहल है। तो ई तो आवे वाला ई चुनावी कौन बैठक ना है। ये लेल कहम कि हमनी के लेल जे चुनौती रहे, चुनौती में अहाँ सबके सहयोग से हमर पूरे जे सहयोग कैले जे मित्र छथि, म अंत में हम बधाई देवे के लेल चाहम कि अहाँ सब जे हमरा सहयोग कैली, ते काम करे के जे शक्ति में अहाँ सब बल प्रयोग कैली, देली, साथ देली। सर्वप्रथम हम यमुनामाई गाउँपालिका के तरफ से और व्यक्तिगत तरफ से अहाँके मुरी मुरी हम धन्यवाद देवे के लेल चाहै छी कि आवे वाला दिन में जो नीति कार्यक्रम बनल है, हम अकेले में अपने आप में निपुण न बारी कि हम ही सबसे बारी, हमरे से सबसे हुए। जब तक अहाँ सबके सहयोग समर्थन न होए तब तक हम कुछो न कर सकम। अहाँ सबके सहयोग के जरूरी है, अहाँ सब सहयोग दियौ। फिर नीति योजना जे हम प्लान बनेले छी, ये हमनी के आई कमती में 15 दिन के मेहनत है। हमनी बहुत विज्ञ लोग से सलाह लेली, हमनी बहुत मतलब पार्टी के और हमनी के कर्मचारी लोग के एगो विशेष मतलब सहयोग और समर्थन से जे हमनी नीति कार्यक्रम बनैली। ई नीति कार्यक्रम तो बनैली, लेकिन एकर लागू करे के लेल सब आदमी के सहयोग के जरूरी है। एगो बात देखू, हमर पार्टी के जिला इंचार्ज कहलन कि यमुनामाई के हरेक विभाग में उनका जानकारी है। एक एगो बात है कि पैसा के लेन देन, पैसा के बखरा संघर्ष, तो जौन पैसा न मिलल संघर्ष निरर्थक है कि जब हम खराब रही, हम गलत रही, तो चार गो परिषद कह के हम पूरा विकास केना करेंगे, उ तो न करे के चाही। हमरा दुख लागै छै कि आइयो के डेट में जौन जनता आवास, ओकरा हमनी के प्रमुख आवास नाम रखली है। ई नीति कार्यक्रम में ओकर नामकरण के लिए कि अभी जब स्थानीय बजट से बन रहल है तो जनता आवास का है प्रमुख आवास में के काहे हमनी के मेयर न बारी, गाउँपालिका प्रमुख बारी, प्रमुख आवास के रूप में के नामकरण नीति कार्यक्रम में कैले बारी। तो हमनी के अभी बना रहल छी प्रत्येक वार्ड में 1 नंबर में 14 गो घर है, 2 नंबर में 8 गो घर है, 3 नंबर में 14 गो घर है, 5 नंबर में 15 गो घर है। लेकिन दुख के बात है कि हमरा 5 नंबर में 8 गो घर है, लेकिन कही है एको घर ई गाउँपालिका न बनेले, उ तो प्रदेश के बजट है, प्रदेश के अथी कर रहल है। जरूर हम एक कार्यपालिका के मीटिंग में, लेकिन हम खबरदार करै छी कि यमुनामाई के नीति कार्यक्रम में पड़ल आवास के अगर प्रदेश के कह रहल है तो हम ओकर पेमेंट न देब, अहाँ से सहयोग करब, ओकर पेमेंट न मिली एकरा लेल ओकरा अदालत जाए के पड़ी। यो अहाँके बीच हम प्रतिबद्धता करै छी। काहे कि ये स्थानीय ई राजस्व बाँट फाँट के पैसा है, अगर संघीय सरकार के होको या प्रदेश सरकार के होको, ई सब राजस्व के बाँट फाँट के ही न, ई फल्ला चीज वाले कृषि नीति कार्यक्रम बनैले है, जे नेपाल के संविधान के सिस्टम निर्माण कैले है, तो यमुना माई के काम कैल सब प्रदेश के हो गेल। ते प्रदेश सरकार आके या बिना सड़कों के, बिना नलों के, बिना दियो के धान रहलै तो प्रदेश के हो गेल। यमुना माई के तो विकास है ना। ए लेल उपस्थित हमनी के संपूर्ण जनप्रतिनिधिगण यहाँ से हमरा सहयोग करू। अब यो के डेट में हम कहम कि यमुना माई में विरोधी के हिम्मत ना है कि मेयर साहब के बनावल नीति कार्यक्रम के विरोध करके कार्यक्रम के कोनो रोक देवे के लेल, यहाँ हमनी के चैलेंज देवे के लेल कह रहल छी। आदरणीय संपूर्ण मीडिया साथी सबसे कहम, अहाँ से प्रश्न रूप से राखू कि जे काम कैले है उ सीना तान के आवाज करतै, जे काम न कैले है तो ओकरा से कथी है, खाली कथी है विरोधी काम है विरोध करे के, ते हमनी के काम है विकास करे के। तो हमनी अपन काम में आगे बढ़ते रहू। से कहम कि एक जे पाँचों जे आई हमनी के परिषद हो रहल है, एकर वन सत्र में भी अहाँ लोग के सलाह बिना हम एको गो कदम एक नहीं बजेट की योजना करब, सेहो हम प्रतिबद्धता है। यहाँ से हमनी के नीति कार्यक्रम तो प्रस्तुत कर देली, कोना कार्यक्रम में जिसे हमनी के न शिक्षा छोड़ने वाली, न स्वास्थ्य छोड़ने वाली, न कृषि छोड़ने वाली, कोनो सेक्टर में हमनी के नीति कार्यक्रम न बनेले बारी से न बनैले बारी। लेकिन एकरा फिर पैसा सबके राखे के लेल, कोना में कितना पैसा राखे के लेल है, अहाँ सबके सहयोग की जरूरी है। एकरा लेल हमनी के वन सत्र करम कि कोना में कितना ढिउवा राखे के पड़ी, अहाँ सबके सहयोग की जरूरी है। ए लेल विरोध करे वाला विरोध करते रहो, लेकिन अहाँ सब दृढ़ संकल्प के कहू कि यमुना माई के जनता हमरा वोट देले है, कम्युनिस्ट पार्टी के वोट देले है, एकरा नीति और कार्यक्रम के मुताबिक आगे बढ़े के एगो दृढ़ संकल्प भी करे के, यही लमन संकल्प करे के एगो दृढ़ संकल्प भी करू कि हमनी के काम करे वाला लोग बारी, काम करके दिखाए, से वो अहाँ के बीच में हम आशा रखे छी। इतना कही चाहे कि ई कार्यक्रम के समापन के घोषणा करें। अंत में पुनः अभिवादन सहित ई कार्यक्रम के हम समापन करें।